मेलमिलाप यस्तो विधा छान्नुभएछ र मेलमिलापको लागि जनचेतना अभिवृद्धि होस्, यसमा केही आगामी दिनमा न्याय प्राप्तिको लागि मेलमिलाप मार्फत केही गर्न सकियोस् भनेर जुन उद्देश्यका साथ यो कार्यक्रम टेलिभिजन मार्फत प्रसारण गर्ने जुन योजना बनाउनु भयो, वास्तवमा मेलमिलापसँग सम्बन्धित यो पहिलो कार्यक्रम हो। तथापि यस सेक्टरलाई बढी समेट दिनुहुन यहाँहरूलाई मेरो अनुरोध पनि छ र आगामी दिनको लागि सफलता मिलोस् मेरो शुभकामना पनि छ।
सर्वप्रथम म यो मिडियाको क्षेत्रमा नाइस टेलिभिजन पनि स्थापना भएर कार्यक्रमहरू सञ्चालन गर्न लागेकोमा एकदमै खुसी लागेको छ र नाइस टेलिभिजनलाई मेरो तर्फबाट शुभकामना दिन चाहन्छु। यो नाइस टेलिभिजन र मिडिएसन नेपालको संयुक्त रूपमा यो मेलमिलाप सम्बन्धी जुन कार्यक्रम तपाईहरूले सुरु गर्न लाग्नुभएको छ, म चाहिँ तपाईहरूप्रति एकदम आभार पनि व्यक्त गर्न चाहन्छु, किनभने विगतमा यो मेलमिलापलाई चाहिँ नि हामीले सञ्चार माध्यमबाट त्यति धेरै प्रचार प्रसार गर्न सकेका थिएनौँ। त्यस कारणले गर्दाखेरि पनि मलाई चाहिँ खुसी लागेको छ, किनभने हामी यो वर्षौँदेखि होइन दुई दशकदेखि मेलमिलापको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरू जस्ताको लागि चाहिँ नि यस्तो खालको कार्यक्रम यो नयाँ सुरु हुन लागेको टेलिभिजन र मिडिएसन नेपालको सहकार्यमा हुन लागेकोमा शुभकामना तथा बधाई पनि ज्ञापन गर्न चाहन्छु।
नमस्कार दर्शकवृन्द, नाइस टेलिभिजन र मिडिएसन नेपालको सहकार्यमा न्यायको लागि मेलमिलाप कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ। यो कार्यक्रममा विवाद, द्वन्द्व, कलह, झगडा लगायतका कुराहरूको विषयमा हामी छलफल गर्नेछौँ। आजको लागि हाम्रो सामु मेलमिलापसँग सम्बन्धित विज्ञको रूपमा सबैभन्दा पहिला मेलमिलापको परिषद गठन हुँदाखेरि सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश जो मेलमिलाप परिषदका अध्यक्ष हुनुहुन्थ्यो, म उहाँलाई आजको यो कार्यक्रममा निम्तो गरेको छु। उहाँसँगको केही कुराकानी हामी गरौँ। नमस्कार गिरीश श्रीमान, यहाँलाई नाइस टेलिभिजनको यो न्यायको लागि मेलमिलाप कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद, धन्यवाद।
श्रीमानसँग कुराकानी अगाडि बढाउँदाखेरि श्रीमानबाट अनुभूति सेयर गरिदिनु होला। कुरो के भनेदेखि तपाईँको सबैभन्दा पहिला मेलमिलापको सुरुवात गर्ने क्रममै पनि एउटा तपाईँको एक प्रकारको कन्ट्रिब्युसन, योगदानहरू रह्यो। त्यसपछि ऐन बमोजिम जुन ढङ्गले मेलमिलाप परिषद गठन भयो त्यसको अध्यक्षतामा रहँदाखेरि तपाईँले यो मेलमिलापको वैधानिकता दिने क्रममा, मेलमिलाप पद्धतिलाई, प्रक्रियालाई चाहिँ शुभारम्भ गर्ने क्रममा यहाँको आफ्नो योगदान के कसरी रह्यो त्यो कुरा अलिकति हाम्रो दर्शक सामुमा केही स्पष्ट पारिदिनुहोस् न।
जहाँसम्म यो नेपालमा मिडिएसन अथवा मेलमिलापको कुराहरू छन्, मैले सुरुवात गरेको अलि भन्न मिलेन। किन भन्न मिलेन भने यो त हाम्रो पूर्वदेखि परम्परादेखि नै यो मेलमिलापको पद्धति चाहिँ चलिआइरहेको छ। जुन समयमा अदालत थिएन, यो डिस्प्युट रिजोल्युसन्सका कुनै पद्धतिहरू पनि थिएनन् भने पनि त्यस बेलादेखि नै तपाईँको यो पार्टीमा बसेर, चौतारामा बसेर गाउँ गाउँमा पनि तपाईँको मेलमिलापका कुराहरू हुन्थे। जातिगत रूपले पनि यसलाई चाहिँ मिलाउने प्रयास गर्थे, गाउँलेहरूको रूपमा पनि मिलाउने प्रयास गर्थे। र त्यसकारण यो पुरानो परम्परा हामी कहाँको पुरानो परम्परा हो। यो अहिलेको मेडिएसन पद्धति जुन छ त्यसमा अलिकति त्यसलाई वैज्ञानिकता दिएर त्यसमा सुधार गरेर यो पद्धति चाहिँ इन्ट्रोड्युस भएको सम्म हो मेलमिलाप पद्धति। नभए यो छैन भन्ने पहिलेदेखि छ, हामी कहाँ पनि छ, अन्य ठाउँहरूमा पनि छ। यो अफ्रिकामा पनि थियो, भारतमा पनि थियो, चिनमा पनि थियो, युरोपमा पनि थियो। यस्ता कुराहरू पहिलेदेखि पनि चलिआइरहेको थियो। अब नेपालको जहाँसम्म यो मोडर्न मेलमिलापको पद्धति जुन त्यसलाई हाम्रो सर्वोच्च अदालतको इनिसिएसनबाट 2063 सालमा जो नियमावली थियो सर्वोच्च अदालतको, सर्वोच्च अदालत नियमावली 2049 को, त्यसमा 2063 सालमा संशोधन गरेर यो पद्धतिलाई समावेशित गरेको हो। र सर्वोच्च अदालतमा पनि, पुनरावेदन अदालतहरूमा पनि र जिल्ला अदालतहरूमा पनि यसलाई चाहिँ इन्ट्रोड्युस गर्ने प्रयास गरेको हो। र जुन छ तपाईँको न्यायिक पद्धतिबाट न्याय निरूपण हुने छँदै थियो पहिलेदेखि। कसैले मेलमिलाप गर्न चाहन्छ भने मिलापत्र गराउने पद्धति पनि थियो, मिलापत्र चाहिँ गर्ने व्यवस्था पनि हाम्रो कानुनमा छँदै थियो। त्यसमा चाहिँ बढावा दिनको लागि, त्यसलाई चाहिँ प्रोत्साहित गर्नको लागि यो मेलमिलापको पद्धतिलाई अदालतले आफ्नै इनिसिएसनमा इन्ट्रोड्युस गरेको हो। त पहिलेका पनि हामीभन्दा पूर्ववर्ती न्यायाधीशज्यूहरूले पनि यसमा चाहिँ काम गर्नुभएको छ, हाम्रा अफिसरहरूले पनि काम गरेका छन्, मेलमिलापकर्ताहरूले पनि काम गरेका छन्। पछि म सर्वोच्च अदालतमा आउँदाखेरि मलाई पनि मेलमिलाप समितिमा सदस्यको रूपमा बस्ने मौका मैले पाएँ। त्यसपछि त्यस समितिको अध्यक्ष भएर पनि काम गर्ने मौका पाएँ र 2068 सालमा जुन मेलमिलाप सम्बन्धी ऐन बनेको थियो त्यो ऐन लागू भइरहेको थिएन, आलटाल भइरहेको थियो सरकार तर्फबाट। अनि मैले र हाम्रा अन्य साथीहरूले पनि मेलमिलाप परिषदका जुन बेला मेलमिलाप समिति थियो त्यस बेलामा हाम्रा त्यो अन्य साथीहरूले पनि र खास गरेर बार एसोसिएसनका हाम्रा वकिल साथीहरू, त्यसपछि चाहिँ मेलमिलापकोमा लागेकाहरू, मेलमिलाप हुनुपर्छ भनेर मेलमिलापको बढावा दिनुपर्छ भनेर लागेका हाम्रा वकिल मित्रहरूले पनि यसमा चाहिँ सबैजना चाहिँ सहयोगले गर्दाखेरि यो हामीले चाहिँ मेलमिलाप ऐनलाई लागू गराउने हामी चाहिँ सफल भयौँ। त्यो 2071 साल वैशाख 1 गतेदेखि मेलमिलाप सम्बन्धी ऐन लागू भयो, परिषदको गठन भयो। अनि परिषदको गठनमा सर्वप्रथम अध्यक्षको नाताले मैले चाहिँ काम गरेँ, अन्य सदस्यहरू पनि त्यसमा चाहिँ हुनुहुन्थ्यो। र त्यसपछि मैले चाहिँ नेपाल बारको पनि सहयोग लिएँ। अनि मेलमिलापसँग सम्बन्धित जुन संस्थाहरू थिए जो आफ्नै इन्डिपेन्डेन्टली काम गरिरहेका थिए, राम्रै काम गरिरहेका थिए तर इन्डिपेन्डेन्टली काम गरिरहेका थिए, त्यो सबैलाई हामीले चाहिँ मेलमिलाप परिषदमा के गर्यौँ भने आबद्ध गर्ने चाहिँ प्रयास गऱ्यौँ। उहाँहरू आबद्ध पनि हुन आउनुभयो र 18वटा संस्थालाई चाहिँ मेलमिलाप परिषदमा त्यस बेलामा आबद्ध गरियो। मलाई लाग्छ तपाईँको मिडिएसन नेपाल पनि त्यसमध्येको एउटा संस्था हो। अनि हाम्रो मेलमिलाप परिषदलाई काम गर्न कति सजिलो भयो भने त्यो 18वटा संस्थाको माध्यमले हामी एकैपटकमा 10वटा, 12वटा, 18वटा कार्यक्रमसम्म पनि हामीले गराउन सक्ने सम्भव भयो, जुन कि चाहिँ ती संस्थाहरूसँग सहयोग नभएको भए चाहिँ त्यो हुँदैन थियो। अनि त्यसै बेलामा चाहिँ हामीले केही ट्रेनिङ कार्यक्रमहरू पनि हामीले आयोजित गर्न सक्यौँ, हामी ओरिएन्टेसन प्रोग्राम पनि आयोजित गर्न सक्यौँ। गाउँ गाउँमा हामी चाहिँ गयौँ, धेरैजसो गाउँहरूमा। अनि चाहिँ गो टु भिलेज भन्ने कार्यक्रम हामीले चाहिँ सुरुवात गरेका थियौँ। त्यो कार्यक्रम पनि हामीले धेरै हदसम्म सफलतापूर्वक गऱ्यौँ। त्यसपछि चाहिँ के भयो भने यो मेलमिलापको पद्धति रहेछ एउटा न्यायिक पद्धतिमा भनेर यो सम्पूर्ण नेपालमा चाहिँ यसको बारेमा चर्चा भयो, परिचर्चा भयो। धेरैजना हामीलाई चाहिँ सहयोग गर्नको लागि सबैतिरबाट चाहिँ लागे। खास गरेर स्थानीय विकास मन्त्रालयले पनि राम्रै सहयोग गरे अनि चाहिँ त्यो काम सुचारू रूपले चल्न थाल्यो।
श्रीमानले भन्नुभयो नि, विगतदेखि नै मुलुकमा र अन्य मुलुकमा पनि विवाद समाधानको एउटा उपायको रूपमा परम्परागत रूपमा एक किसिमको प्रणाली मेलमिलाप सम्बन्धी भइरहेको थियो भनेर भन्नुभयो। त्यो परम्परागत पद्धति जुन मेलमिलापको परम्परागत पद्धति र अहिले ऐन आएर जुन स्थापना ऐनले स्थापना गरिसकेको र मेलमिलाप परिषदबाट जसरी मेलमिलापकर्ता उत्पादन भइरहेछ, जसरी दक्ष सिपयुक्त मेलमिलापको आधारभूत तालिमबाट आइराख्नु भएको छ, त्यो दुईटामा फरक कतिको देख्नुहुन्छ?
फरक छ। त्यस बेलाको पद्धति जुन थियो त्यो भावनात्मक रूपले त्यो काम गर्थ्यो, त्यसले चाहिँ केही प्रेसर क्रिएट गरेर पनि राम्रो कामको लागि प्रेसर क्रिएट गर्नुपर्छ भन्ने पनि काम गर्थ्यो। केही ऐन कानुनलाई मिचेर पनि काम गर्ने त्यो पहिलेको पद्धतिहरू जुन थियो नि त्यस बेलामा थियो। मेलमिलाप होस्, हामी मिलेर बस्नुपर्छ भन्ने मूल धारणाले यो सबै कुराहरू चाहिँ गर्थे, गाउँका मान्छेहरू पनि गर्थे। तर अहिलेको पद्धतिमा के हुन्छ भने कि दुईटा यो जुन कि पक्षहरू छन्, जो विवादसँग सम्बद्ध पक्षहरू छन्, त्यो पक्षहरूलाई मेलमिलापकर्ताको रूपमा चयन गर्नको लागि स्वतन्त्रता हुन्छ। त्यो स्वतन्त्रता कति हदसम्म हुन्छ भने दुईटा पक्षले बेग्लै बेग्लै पनि मेलमिलापकर्ताहरू आफ्नो चाहिँ रोज्न सक्दछन्, एउटै मेलमिलापकर्ता पनि रोज्न सक्दछन्, त्यो उनीहरूको इच्छामा भर गर्छ।
दुईटा मेलमिलापकर्ता रोजेको छ भने तेस्रो मेलमिलापकर्ता पनि तपाईँको चाहिँ त्यो दुईटा मेलमिलापकर्ताहरूले नै रोजेको हुन्छ। त्यस कारण चाहिँ कसैको दबाबले मेलमिलापकर्ता फलानु हुनुपर्छ भन्ने हुँदैन। त्यो मेलमिलापकर्ता पक्षहरूको इच्छा अनुसार नै हुन्छ। एउटा पनि हुनसक्छ, दुईजना पक्षको विचारले दुईटा पनि हुन सक्दछ र दुईटालाई चाहिँ सेलेक्ट गरिसकेपछि अनि तेस्रो पनि त्यही दुईटा मेलमिलापकर्ताले पनि गरेको हुन्छ। त्यो सबै के हुन्छन् भने जसले त्यो मेलमिलापकर्ता नियुक्ति गरे त्यसैको पक्षमा लागेर उसले काम गर्ने भन्ने कुरा चाहिँ आउँदैन। ऊ चाहिँ स्वतन्त्र रूपले काम गर्ने, सहजकर्ताको रूपमा काम गर्ने भनेर त्यसको भूमिका हुन्छ। उसले आफ्नो तर्फबाट चाहिँ कुनै निर्णय चाहिँ थोपेको हुँदैन, उसले पक्षहरूलाई प्रेसराइज पनि गरेको हुँदैन, यसै गर्नुपर्छ भनेर बढी जिद्दी पनि गरेको हुँदैन। उसले बाटो त सुझाइराखेको हुन्छ, दुईटा पक्षहरू न्यायिक कुरामा चाहिँ आएर मिल्नुपर्छ भन्ने कुरालाई उसले चाहिँ सम्बोधन चाहिँ गर्ने प्रयास त गरिरहेको हुन्छ, तर उसले निर्णय पनि दिँदैन।
भनेपछि यस्तो विवादित पक्षहरूलाई सम्झाइ बुझाइ के भन्छ अर्ती उपदेश दिएर पहिलाको परम्परागत मिडिएसन अथवा परम्परागत मेलमिलाप हुन्थ्यो होला। अबको मेलमिलाप चाहिँ सम्झाइ बुझाइ अर्ती उपदेश दिएर नगरिकन सम्बन्धित विवादित पक्षहरूकै तर्फबाटै आफ्नो समस्या आफै समाधान गर्ने होला नि।
सम्झाइ बुझाइ अर्ती उपदेशको काम त अहिले पनि छ, पहिले पनि थियो, अहिले पनि छ। अहिले के कुरा छैन भने प्रेसर छैन, उसले प्रेसर क्रिएट कुनै प्रकारको दबाब चाहिँ क्रिएट गर्दैन, बिल्कुल पक्षहरूको स्वेच्छामा छोडेको हुन्छ। तर यो मेलमिलाप गरेपछि यसका यो फाइदाहरू हुने हुन्, यसका चाहिँ तपाईँ मेलमिलाप गर्नुहुन्न भने यसका यो बेफाइदा हुन सक्ने हुन् भन्ने कुरा यी इत्यादि कुराहरू उसले गरेको हुन्छ। कहिले चाहिँ ककसको रूपमा पनि गरेको हुन्छ, कहिले चाहिँ दुईटा पक्षलाई चाहिँ सँगै राखेर पनि गरेको हुन्छ, होइन। यसका प्रोन्स एन्ड कन्स चाहिँ व्यक्तिगत रूपले पनि सम्झाएको हुन्छ, अर्को पक्षलाई पनि सम्झाएको हुन्छ। फेरि त्यो सहजकर्ताले कुनै प्रकारको एउटा पक्षको गोपनीयता अर्को पक्षलाई चाहिँ दिँदैन, अर्को पक्षसँग चाहिँ भङ्ग गरेको हुँदैन उसले।
हजुर हजुर।
त पहिलेको पद्धति अलिकति चाहिँ के थियो भने आफै चाहिँ इभल्भ भएको पद्धति थियो, त्यसमा प्रेसर पनि थियो, त्यसमा अन्य कुराहरू पनि थियो। यसमा चाहिँ प्रेसर छैन, यो एउटा वैज्ञानिक प्रकारले इभल्भ गरेको हो। तर दुईटै पक्ष यी कुरामा जब मिल्न आउँछन् भने त्यो विवाद त्यही समाप्त भएर जान्छ र त्यो चाहिँ खुबै राम्रोसित दिगो हुन्छ। अर्को चाहिँ डिफरेन्स के छ भने यो मेलमिलापको लागि जुन पक्षहरू आएका छन्, जुन विवादास्पद पक्षहरू छन्, त्यो पक्षले यो मेलमिलापको पद्धतिबाट म मेलमिलाप गर्दिनँ भनेर पनि ऊ जुन बेला पनि विथड्र गर्न सक्छ। त्यो अब हुन लाग्यो हुन लाग्यो मेलमिलाप भनेर पनि उसले चाहिँ विथड्र गर्न सक्छ भने यतिसम्म चाहिँ स्वतन्त्रता हुन्छ।
एक प्रकारको सेल्फ डिटर्मिनेसन भन्नु पर्यो यसलाई।
तर एकचोटि चाहिँ मेलमिलाप भइसकेपछि र त्यो कुरा पेपरमा आइसकेपछि तपाईँको चाहिँ दुवै पक्षले सिग्नेचर गरिसकेपछि त्यसमा चाहिँ त्यो अन्तिम भएर जान्छ, त्यो हुँदैन, तपाईँको चाहिँ त्यसमा अपिल पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि यसका चाहिँ सुरुमा यो एकदमै राम्रो प्रयास गरे मात्रै सम्भव हो। यसमा कोसिस, यसमा चाहिँ के हुन्छ भने मेहनत मेलमिलापकर्ताको पुग्नै पर्ने हो, तर पछिबाट यो एकदमै सजिलो हुने जान्छ। र मेलमिलाप गरिसकेपछि त्यो दुईटा पक्षको बिचको जुन तिक्तता छ त्यो पनि धेरै हदसम्म त्यसै बेलामा समाप्त भएको हुन्छ। र यसले चाहिँ तपाईँको यो यसको जुन प्रतिफल जुन छ त्यो ओम्नी हुन्छ। ओम्नी भन्दाखेरि अब त्यो दुईटा पक्षलाई मात्रै चाहिँ राम्रो भएको हुँदैन कि त्यसका टोल पडोस गाउँ सबैका मान्छेहरूलाई यसले चाहिँ फाइदै पुर्याएको हुन्छ। यो मेलमिलाप पद्धतिबाट कुनै कुराको समाधान भयो भने, जसरी तपाईँ निमको रुख रोप्नुहुन्छ भने त्यसले दिएको अक्सिजन त रुख रोप्नेलाई मात्रै चाहिँ हुँदैन नि त, त्यो त सबैलाई हुन्छ। त्यस्तै प्रकार मेलमिलाप गर्नेलाई मात्रै यसको फाइदा हुँदैन, यसको फाइदा चाहिँ सबैले पाएको हुन्छ।
हजुर हजुर हजुर। फेरि हाम्रो कुराकानीलाई अगाडि बढाउँला। अहिलेलाई केही समय विज्ञापनिक विश्राम लिनु, छोटो विज्ञापन विश्राम लिनु।
There he goes again.
मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी परेर खतमै भयो, भित्र आऊ।
हाम्रो त एन्टिना बिग्रियो है। हाई।
न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्।
Prabhu TV, digital life.
Okay, नमस्ते। मेडिएसन नेपाल र नाइस टेलिभिजन बिचको जुन टक प्रोग्राम न्यायको लागि मेलमिलाप भन्ने जुन टक प्रोग्राम राखेको छ, यो अत्यन्त समय सान्दर्भिक, समय सापेक्ष र यसले न्यायको पहुँच नपुग्ने सेवाग्राहीहरूलाई विशेष दृष्टिकोणले चाहिँ यो न्यायमा पहुँच पुर्याउनेछ र यो प्रोग्रामले दुईटै पक्षलाई विन विन सिस्टममा पुर्याउने एउटा नयाँ किसिमको सोच र धारणा भएको कारणले गर्दा आज विश्वमा नै यो मेलमिलापको जुन एउटा दृष्टिकोण छ यो अत्यन्तै राम्रोसँग चलिरहेको अवस्था छ र नेपालको कन्टेन्टमा पनि वास्तवमा भन्ने हो भने मेलमिलाप परिषदले पनि यस्ता कार्यक्रमहरू डोर टु डोर कार्यक्रमहरू गरिरहेको अवस्था छ र नेपाल बार एसोसिएसनले पनि विभिन्न सङ्घ संस्थाहरूसँग आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउँदै कानुन व्यवसायी र यो सामुदायिक र कानुन व्यवसायीहरूलाई पनि ट्रेनिङ दिइराखेको अवस्था छ र यस सन्दर्भमा मेलमिलाप परिषदले मात्र यो कार्य नगरी अहिले सूचीकृत रूपमा चाहिँ 23वटा भन्दा बढी संस्थाहरू यो मेलमिलाप परिषदमा दर्ता भएको अवस्था छ र म नेपाल बार एसोसिएसनको महासचिव तथा मेलमिलाप परिषदको सदस्य भएको नाताले जुन मेडिएसन नेपाल र नाइस टेलिभिजन बिचको जुन यो टक प्रोग्राम राखेको छ यसबाट सेवाग्राहीहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन् र यसले सामाजिक, आर्थिक, राजनैतिक दृष्टिकोणबाट मात्र नभई एउटा समाजमा प्रतिष्ठित र राम्रो किसिमको वातावरण सिर्जना गर्नेछ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र नाइस टेलिभिजन र मेडिएसन नेपाल बिचको जुन यो सम्झौता भएको छ यसले दीर्घकालीन रूपमा मूर्त रूप लियोस् र सेवाग्राहीहरूले न्याय प्राप्ति गरोस् र यसमा नेपाल बार एसोसिएसन र मेलमिलाप परिषदले यस संस्थाहरूलाई हामीले के सहयोग गर्नुपर्दछ त्यसप्रति पनि नेपाल बार एसोसिएसन सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दै यहाँको जुन यो टक प्रोग्राम छ यसले राम्रो सोच र दृष्टिकोणबाट अगाडि बढेमा प्रत्यक्ष रूपमा सेवाग्राहीहरू लाभान्वित हुने कुरा निवेदन गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मेडिएसन नेपाल र नाइस टेलिभिजनद्वारा सञ्चालित यो न्यायको लागि मेलमिलाप कार्यक्रम सुरुवात गर्नुभएको रहेछ। धेरै राम्रो छ। यसले समाजमा गुड म्यासेज दिन्छ, मेलमिलाप गर्नुपर्छ भन्ने भावनाको म्यासेज दिन्छ र उहाँहरूलाई यो कार्यक्रम निरन्तरता पाओस् भन्ने कुरामा म उहाँहरूलाई शुभकामना प्रदान गर्न चाहन्छु। र अर्को कुरा, कोर्टमा थुप्रै केसेसहरू हुन्छन् र कोर्टमा जाने व्यक्तिहरूले यो मेलमिलाप सम्बन्धी केही पनि थाहा छैनन्। कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। मुद्दा मेलमिलाप गर्दाखेरि फाइदै फाइदा छ र यो अदालतभित्र पनि कोर्ट रेफर केसहरू हुन्छ र कोर्ट के अरे त्यो मेलमिलापद्वारा समाधान गर्न सकिन्छ भन्ने कुराको चाहिँ कतिपय व्यक्तिहरूलाई यो गुड म्यासेज जाने भएको हुनाले यो टेलिभिजनलाई चाहिँ म हार्दिक शुभकामना दिन चाहन्छु।
यो न्यायको लागि मेलमिलाप कार्यक्रम यो मेडिएसन नेपाल र नाइस टेलिभिजनले सञ्चालन गर्न लागेकोमा असाध्यै खुसी लागेको छ। वास्तवमा यस्ता कार्यक्रमले जनतामा मेलमिलाप के हो अनि मेलमिलापले गर्दाखेरि के के फाइदा हुन्छन् भन्ने खालका कुरा चाहिँ सम्प्रेषण हुन्छ र मुद्दाका पक्षहरू वास्तवमै हामी मेलमिलाप गर्दाखेरि र नगर्दाखेरिको फाइदा र बेफाइदामा चाहिँ उहाँहरू जानकार हुनुहुन्छ। जानकार भइसकेपछि मेलमिलापको फाइदा धेरै छ, त्यसले गर्दाखेरि उहाँहरू मेलमिलाप गर्न अग्रसर हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा म यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु र आगामी दिनमा यो कार्यक्रमले मेलमिलापको बारेमा समग्र कुरा समेटेर अगाडि बढ्नेछ भन्ने अपेक्षा पनि राख्दछु।
दर्शकवृन्द, यो छोटो विज्ञापन विश्रामपछि पुनः छलफललाई अगाडि, कुराकानीलाई अगाडि बढाउँ। हामी अहिलेसम्म चाहिँ छलफलको क्रममा परम्परागत रूपमा भएको मेलमिलापका पद्धति र अहिले आधुनिककरण रूपमा आएको अहिले मेलमिलाप ऐन बमोजिम गरिने मेलमिलाप पद्धतिको का विषयमा कुराकानी गर्दै थियौँ। पुनः यो कुराकानीलाई अगाडि बढाउनुको लागि म अगाडि बढाउन चाहन्छु। श्रीमान, पहिला यो मेलमिलाप परिषदको वरिष्ठतम सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशको हैसियतले ऐन बमोजिम पहिलो मेलमिलाप परिषदको अध्यक्ष रहनुभयो। अध्यक्षपछि अनि आफ्नो मेलमिलापमा आफ्नो किसिमको एउटा कन्ट्रिब्युसनहरू भयो, योगदानहरू यहाँले पुर्याउनु भयो। अबको दिनमा यहाँले सर्वोच्च अदालतबाट र मेलमिलाप परिषदको अध्यक्षबाट तपाईँले अवकाश पाएर अबको दिनहरूमा यसरी जीवनमा हिँडिराख्नु भएको छ। सुनेको छु मेलमिलापलाई यहाँले सुरुवातदेखि नै एकदम आत्मसात गरेर मेलमिलाप पद्धतिलाई यहाँले सम्मान गर्नुभएको, त्यसलाई कार्यान्वयन पनि गर्नुभएको थियो भनेर सुने। अबको दिनहरूमा यहाँको कस्तो योगदान हुनसक्छ यो मेलमिलाप प्रक्रिया पद्धतिको सम्वर्धन प्रवर्धनको पक्षमा?
मेलमिलापको पद्धति चाहिँ मेरो इन्ट्रेस्टको विषय त हो। सुरुदेखि नै मैले वकालत गर्दाखेरि पनि मेलमिलापलाई चाहिँ बढी बढावा दिएको हुन्थेँ। मिलापत मुद्दाहरूमा पनि मेलमिलाप गराउने, मिलापत गराउने भन्ने प्रयास म गर्थेँ। अब न्यायाधीश हुँदाखेरि पनि जुन बेलामा मेलमिलाप पद्धति आएको थियो त्यस बेलामा पनि तपाईँको मिलापत गराउने प्रयास मैले गरेकै हो। र पछिबाट चाहिँ मेलमिलापमा लाग्न पाउँदाखेरि यो मेरो इन्ट्रेस्टको विषय भयो। अब तर एउटा के हुन्छ भने सर्वोच्च अदालतबाट रिटायर गरिसकेपछि एउटा बडो अर्को परिस्थिति उत्पन्न हुन जान्छ। त्यो के हुँदो रहेछ भने सर्वोच्च अदालतको रिटायर न्यायाधीशले अब वकालत गर्न पाउँदैन, मेलमिलापकर्ता पनि हुन पाउँदैन भन्ने हाम्रो उसमा छ, तपाईँको संविधानमै व्यवस्था गरिदिएको रहेछ। अनि त्यसले गर्दाखेरि के हुन्छ भने कि यो भूमिका, आफ्नो भूमिका रोज्नु बडो गाह्रो हुँदो रहेछ। अब आफ्नै चाहिँ एउटा मोरल स्ट्यान्डर्डको हिसाबले अब सर्वोच्च अदालतको न्यायाधीशले तुरन्तै अब पोलिटिक्समा गएर आफ्नो विचारहरू व्यक्त गरून् भने पनि राम्रो होइन, किनभने ऊ न्युट्रल भूमिकामा आएको हुन्छ, न्युट्रल भूमिका नै पछिबाट पनि रहोस् भनेर। त मेरो पनि कस्तो छ भने देशको समाजको राम्रो होस्, कल्याण होस्, सबै कुरा राम्रो होस् भन्ने त भावना त भित्र त छ, तर त्यसको एक्सप्रेसन चाहिँ अब अन्य व्यक्तिहरूले दिए जस्तै मलाई चाहिँ सजिलो चाहिँ छैन। म कुनै राजनीतिमा लागेको छैन, म चाहिँ कुनै संस्था पनि खडा गरेको छैन आफ्नो लागि, होइन, फलाना काम गरौँ, एनजिओ आइएनजिओ इत्यादिहरूसँग कुनैसँग म आबद्ध भएर काम चाहिँ गर्न चाहेको छैन म। तर तापनि चाहिँ मेलमिलापको सन्दर्भमा मेरो के छ भने जो संस्थाले काम गरिरहेका छन् यी संस्थाहरूले उसलाई चाहिँ हामीले आफ्नो तर्फबाट जे सहयोग दिन सक्यौँ त्यो सहयोग चाहिँ मैले चाहिँ दिने गरेको छु। जस्तो अब कुनै कार्यक्रममा मलाई चाहिँ प्रमुख अतिथिले पनि को हैसियतले पनि, विशेष सचिवको हैसियतले पनि, प्रशिक्षकको हैसियतले पनि बोलाइएको छ भने मैले चाहिँ चाँडै इन्कार गरेको छैन। कुनै अब त्यस्तै परिस्थिति पऱ्यो भने मैले क्षमा याचना गरेको छु, तर म चाहिँ नजान्न म यस्तो काममा भनेर मैले भनेको छैन, म जाने प्रयास चाहिँ गर्छु।
भनेपछि मेलमिलाप प्रक्रिया र पद्धतिमा यहाँको तर्फबाट कुनै ठाउँमा प्रशिक्षण नै दिएर, कुनै ठाउँमा आफ्नो आतिथ्यता अनुसारको मन्तव्य दिएर र यो अभियानमा एक प्रकारको लागिराख्नु भएको छ र अझै लागिराख्नु।
केही हदसम्म म लागिरहेकै छु त्यसमा चाहिँ मलाई यसैमा इन्ट्रेस्ट छ, किनभने यसबाट कुनै नराम्रो क्वेसन पनि, अब नेगेटिभ क्वेसन पनि आउँदैन, यो पोलिटिकल कुरा पनि होइन, यो त सबैको कल्याणको लागि कुरा हो। अब यो कुनै पार्टीसँग आबद्ध भएर काम गर्ने कुरा पनि होइन, कुनै एनजिओसँग आबद्ध भएर काम गर्ने कुरा पनि आएन। जसरी मेलमिलापसँग सम्बन्धित संस्थाहरूले पनि मलाई चाहिँ हाम्रो संस्थासँग आबद्ध हुनु पर्यो श्रीमानले, अब सल्लाहकारै भएर बसिदिनु पर्यो भनेर त्यो मैले के भनेको छु भने मेरो लागि सबै यो मेलमिलाप सम्बन्धमा काम गर्ने संस्थाहरू मेरो लागि बराबर छ। त्यसकारण म एउटाको संस्थामा चाहिँ न सल्लाहकार न कुनै प्रकारले आबद्ध हुन्छु, तर म सहयोग चाहिँ सबै संस्थालाई गरिरहन्छु भनेर मेरो त्यो भावना छ।
हुन्छ श्रीमान, यो अहिलेको समय सापेक्ष रूपमा अत्यन्त व्यस्तताको बावजुद पनि नाइस टेलिभिजनको निम्तोलाई स्वीकार गरेर यो न्यायको लागि मेलमिलाप भन्ने कार्यक्रममा आइदिनु भयो। अब जाँदा जाँदै यहाँको अन्तिम रूपमा यहाँको भनाइ मेलमिलाप सम्बन्धी यो कार्यक्रम, टेलिभिजन सम्बन्धी यो कार्यक्रम जुन न्यायको लागि मेलमिलाप कार्यक्रममा हामी कुरा गरिरहेका छौँ, यो कार्यक्रमप्रतिको यहाँको शुभकामना, यस्तो केही धारणा के राख्नु?
शुभकामना छ। तपाईँले चाहिँ बोलाउनु भयो, यो मेलमिलापकै सन्दर्भमा बोलाउनु भयो, मलाई खुसी लाग्यो। अब यो मेलमिलापको चाहिँ हामीले चाहिँ सही प्रकारले विकास होस्, यसमा भएका जुन त्रुटिहरू देखा परिरहेका छन्, हामीले जुन अनुभवबाट देखिरहेका छौँ त्यसको चाहिँ समाधान होस्, त्यो मेरो चाहिँ चाहना छ। तपाईँहरूको प्रति पनि शुभकामना, यो मेलमिलापकामा लागेका सबैको प्रति पनि मेरो शुभकामना छ।
अत्यन्त व्यस्तताको बावजुद पनि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्। दर्शकवृन्द, न्यायको लागि मेलमिलाप यो कार्यक्रममा हामी आजका अतिथि सर्वोच्च अदालतका पूर्व वरिष्ठ न्यायाधीश र मेलमिलाप परिषदका पूर्व अध्यक्ष रहेर आफ्नो जिम्मेवारी, आफ्नो भूमिका निर्वाह गरिसक्नुभएका व्यक्तित्वसँगको कुराकानी गऱ्यौँ। यो कुराकानीको क्रममा हामीले विवादबाट स्वाभाविक रूपमा भावना भत्किन्छ, विवेक भड्किन्छ। यस्तो अवस्थामा आफ्नो समस्या, हाम्रो समस्या, हाम्रा समाधान आफैले नै, विवादलाई आफैले नै समस्याको समाधान गर्न गराउनको लागि पहल गर्ने र भनिँदै आएको छ। यो मेलमिलापबाट छुटेको मन अथवा बिग्रेको मन, धमलिएको मनलाई सिलाउने काम चाहिँ मेलमिलापकर्ता अथवा मेलमिलापबाट गरिने हुन्छ भन्ने कुराहरू सँग सम्बन्धित छलफलहरू गऱ्यौँ। आजको लागि यो कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार, धन्यवाद।